आदरणीय कमरेड रोहितज्यू, अले मञ्चय् च्वंदीपिं विद्वत वर्गत, अले साहित्य व विभिन्न विचार न्यनेया लागि झायादीपिं, न्यनेत झायादीपिं भाजु मय्जुपिं, थौं छिकपिन्त जिं न्यपु कविता न्यंकेगु मतिइ तया वया। थन जिं न्हाचःनिसें प्यपु ङापु कवितात साहित्यत न्यने नं, तर व रिसेन्ट परिघटनाया खँय् च्वःगु जुयाच्वना, तर थ्व जिगु कविताया विषयवस्तु भतिचा लिनेयागु परिवेशयागु खः। थ्व कविता कोभिडं झीगु समाजय् ताण्डव नृत्य यंच्वंगु खः। उबलय्‌यागु परिदृश्य झीगु राजधानी काठमाडौँ जुयाच्वंगु परिदृश्य खः। उकियागु बारे जिं च्वयागु खः। थ्व न्यपुं कविता झन्डै झन्डै वहे परिवेशय् च्वयागु खः। न्हापा दकलय् न्हापाया कविता द थ्व जिं इङ्ग्लिसं थुकियागु शीर्षक तयागु the, enough is enough. थ्व छाय् धाःसा झीमा जोकर थिनेमा प्रधानमन्त्रीं बेसार पानी खाएपछि कोभिड ठिक हुन्छ धायेगु गु वचन ब्यूगु खः। उकिया विरुद्धय् येँ झी न्ह्यलुवा धाःपिन्सं, कथित न्ह्यलुवातय्सं सडकय् झी बेसार, झीगु हलुत ह्वल विरोध यात। अले जितः मनय् च्वास्स मिनाकि, ए, थ्व धात्थें झीगु हलु, झी न्हिं न्हिं झीगु भान्साय् प्रयोग यायेगु, अले झी सेखं चालकिं हलु जीमलय् ची तयाः दाय्‌क त्वनेगु ना, बेस झीगु हलुयात छाय् बेइज्जत याये मखु धायेगु जितः लगे जुल। अले उकी जिं च्वया। अले थुकी जिं विभिन्न थासय् इङ्ग्लिस भाषा नं तयागु द। छाय्‌धाःसा अथवा थौंकन्हय् झी न्यू जेनेरेसन धाइ नि। वेकपिन्सं न्यू जेनेरेसन याःगु नापं खँ ल्हायेबलय् इङ्ग्लिस भाय् मतल कि पाखे थिनुं जुइगु। अले अथे जूगुलिं थ्व वय्‌कःपिन्त हे सम्बोधन यानागु जूगुलिं जिं इङ्ग्लिस भाय् दुथ्याकागु खः। जिं थ्व कविता ब्वने। Enough is enough. तिमी बफलो विङ्स खाऊ। तिमी बफलो विङ्स खाऊ, भैँसीको पखेटा हुन्छ। तिमी बफलो विङ्स खाऊ, तिमी बफलो विङ्स खाऊ, पिज्जा, बर्गर या स्यान्डविच खाऊ। तिमी बफलो विङ्स खाऊ, पिज्जा, बर्गर या स्यान्डविच खाऊ, that's your freedom. तिमी बफलो विङ्स खाऊ, पिज्जा, बर्गर या स्यान्डविच खाऊ, that's your freedom. तर मेरो बेसार र अदुवालाई, तर मेरो बेसार र अदुवालाई बीच सडकमा लछार पछार गरेर बलात्कार गर्नु, तर मेरो बेसार र अदुवालाई बीच सडकमा लछार पछार गरेर बलात्कार गर्नु, that I can bear. तर मेरो बेसार र अदुवालाई बीच सडकमा लछार पछार गरेर बलात्कार गर्नु, that I can't bear. चोट लाग्दा, चोट लाग्दा तिमी ह्यान्डिप्लास्ट लगाऊ। चोट लाग्दा तिमी ह्यान्डिप्लास्ट लगाऊ, तर म कबड्डी खेल्दा, म कबड्डी खेल्दा घुँडाभरि लागेका चोटहरूमा आमाले बनाएका स्नेही स्नेही बेसार र तेलको पेस्ट लगाउँछु। म कबड्डी खेल्दा घुँडाभरि लागेका चोटहरूमा आमाले बनाएका स्नेही बेसार र तेलको पेस्ट लगाउँछु। मर्नै लागेको कुखुरालाई बेसार तेलको घोल खुवाएर, मर्नै लागेको कुखुरालाई बेसार तेलको घोल खुवाएर बचाएको मेरी आमाका बेसार तेलको जादुलाई म इग्नोर पनि गर्न सक्दिनँ। मेरी आमाको बेसार तेलको जादुलाई म इग्नोर पनि गर्न सक्दिनँ। फुकालेर सबै आफ्नोपन, फुकालेर सबै आफ्नोपन सर्वाङ्ग नाङ्गो हुनु स्मार्ट हुनु हो भने, फुकालेर सबै आफ्नोपन, फुकालेर सबै आफ्नोपन सर्वाङ्ग नाङ्गो हुनु स्मार्ट हुनु हो भने long live your smartness, long live your smartness. तर थाहा छ, जीवनमा कथ्याङ्ग्रिने पौषका दिनहरू पनि छन्। तर थाहा छ, जीवनमा कथ्याङ्ग्रिने पौषका दिनहरू पनि छन्। त्यति बेला दोलाई साङ्गा रादी पाखी पनि त चाहिन्छ होला। त्यति बेला डोलाई साङ्गा राडी पाखी पनि त चाहिन्छ होला नि। हुँदै नभएको बफलो विङ्स तिमी खाऊ, हुँदै नभएको बफलो विङ्स तिमी खाऊ, तर मेरो बेसार र अदुवालाई बीच सडकमा लछार पछार गरेर बलात्कार गर्नु, that I can't bear. अनि मेगु कविता द थ्व नं खँय् बाखं हे च्वयातयागु खः। सुहाग रातहरू। सुहाग रातहरू। रातो बत्ती बाल्दै, रातो बत्ती बाल्दै दौडिरहेछन् सडकमा साइरनहरू। रातो बत्ती बाल्दै दौडिरहेछन् सडकमा साइरनहरू। अक्सिजन अभावमा छटपटाइरहेछन् अस्पतालका बेडहरू। रातो बत्ती बाल्दै दौडिरहेछन् सडकमा साइरनहरू। अक्सिजन अभावमा छटपटाइरहेछन् अस्पतालका बेडहरू। चिताका लप्काहरूले उज्याला छन् घाटहरू। चिताका लप्काहरूले उज्याला छन् घाटहरू। यी अन्ध्यारा दिनहरू, यी आर्तनादहरू, यी अन्ध्यारा दिनहरू, यी आर्तनादहरू, जलिरहेका लासहरूको यो गन्ध, जलिरहेको लासहरूको यो गन्ध, शीतल निवास बालुवाटार र सिंहदरबारमा, शीतल निवास बालुवाटार र सिंहदरबारमा सत्तासँगको रत्तीमा, सत्तासँगको रत्तीमा रमाइरहेका रणबहादुर शाहहरूका सुहाग रातहरू। धन्यवाद।